उडेर आएको मौरीलाई यहाँ आफ्नो यो घारमा राख्नलाई हो रानी पक्र्ने एकदम कोसिस गरिरहेछ। हो, टोक्यो टोकेको छ नि तिमीलाई?
हजुर।
टोक्यो भने त फेरि बिच्किन्छ नि यार। एउटा टोक्यो भने त।
डाँठ थोरै छ यहाँ।
टोपी लाउने सेतो टोपी एउटा।
पुरानो मौरीको पखेटा काटेर राखोस्, त पखेटा काटेको जान्छ कि त पखेटा भएको जान्छ, त्यतिखेर याद गर्दा भइहाल्छ नि।
वाह वाह है, वाह ल।
अँ ल्याउने एउटा होला, खोइ त सल ल्याऊ।
कसेर
यसको एक गेट छैन फेरि यसको, खोइ ल्याऊ सल चाहिँ ल्याऊ।
क्विन गेट छैन के?
क्विन गेट रहन्छ। त्यति छिटो थाहा पाउँछु आइसक्यो हातमा। के भयो लडी मरो।
वा लामो चुच्चो भएको, भुँडी लामो भएको क्विन।
होइन, अहिले खोलिदिने हो, हालिदिने हो।
अनि अहिले के गर्ने
यो अहिले चाहिँ यहाँ यत्तिकै राख्ने हो। यसलाई
हो? यो पोको पारेको रानी चाहिँ त्यहाँ
बल्ल बुझे चाल तेरो रहेछ तीर्थले।
कस्तो नअडिएको
झर माथिबाट यार। अब यो बास्ना सुँगेर यो यहाँ टालोभित्र छ रानी है, बास्ना सुँगेर त्यहीँ भेला हुन्छ भन्ने विश्वास छ हाम्रो मौरी किसानलाई, गणेश राईलाई हो। मौरी किसान गणेश राई घर त्यो हो, त्यहाँबाट हुल छुट्टिएर यहाँ मौरी यहाँ आएछ हो। थाहा छ रिसाइसकेको छ यिनीहरू, पुरा ठाडो उडाएको छ पो
अघि एउटाले चिल्लिसकेको छ नि त मलाई।
हो।
गन्दा हुने बित्तिकै फेरि आज फेरि मैले लसुन खाइरहेको
त्यो माया गर भने त अनि उसले पनि माया गर्छ त। ओके यतातिर चाहिँ टाल्ने पुरै हो।
थिएँ। दुवैपट्टि टालिदिने हो यसलाई, दुईपट्टि यहीँबाट पस्छ नि, पस्ने त
अनि कहाँबाट पस्छ त अनि? गोबर छ त।
भैँसी हो।
यसरी यो पुरानो घरायसी डुँडमा मौरी लाउनु पर्ने भएको छ। आधुनिक घार मन पर्दैन होला बत्तीलाई।
आधुनिक थियो, त्यसमा अलिक धेरै माउ छ कि, त्यही भएर नराख्नु पऱ्यो भने।
फेरि यसमा मन पराउँछ, बाक्लो हुन्छ यो, यसमै मन पराउँछ नि त, तातो चिसोले असर गर्दैन।
त्यसमा टिकाउ पनि हुँदैन रहेछ हौ काका, छिटै त्यो पुरानो चाका फ्यालिँदैन नि त। पुरानो चाका नफ्यालेपछि रफ हुँदो रहेछ अनि हिँडिहाल्दो रहेछ। माउ नपसिन्जेल,
अस्थायी रूपमा है डुँड राख्ने वा, त्यो पनि तरिका त ठिकै हो।
माउ पसेपछि जहाँ लाँदा नि भयो।
निकाल्ने यसलाई होइन, अनि क्विन राख्ने नै। अब त्यो 10-12वटा चाहिन्छ नि होइन, 10-12 जति अरू मौरी भए सजिलो हुन्छ है, त्यसले खबर गर्छ। त्यो क्विनलाई त्यो भित्र राखेर 10-12वटा मौरी राखिदियो भने अनि बितायो। ओ
मुलाले गर नि, यो कालो पोकालाई पो हेरि नसकेको रहेछ त्यसले माछाले।
हो नि हो। ए बट्टा सट्टा छैन, बट्टा सट्टा गर्नु नि हौ, सलाइको बट्टा के त्यो
कस्तो लाग्यो?
एउटा नबनाइ भएको छैन हौ।
चाहिन्छ त।
बट्टा बनायो सबै बट्टामा। यो जाँठो सलमा पो यसले त एट्याक गरे रहेछ। मेरो अनुहारमा मात्रै ठुस्या छ ठुस्या छ।
ऊ काँटी छ नि भत्काउला उसले सलले।
ठिक्क भएन हौ।
जानु भित्र लगाइदिने नि हो, अहिले लगाइदिने एउटा मात्रै,
एउटा मात्रै
त्यो रानी मात्रै
अप्ठ्यारो भयो। कताको उडो कि छिराएको त्यहाँ खोइ छैन खन्तलासी, बाहिरै डुल्नु पर्ने हो।
छैन उडेर गएको त म हेरिहाल्छु।
ए रहेछ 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 भयो,
खाऊ
हो। ए पल गर्छ है।
बल गर्छ नि। ओहो त्यहाँ
बस्छ
वाह
आइसक्यो गइसक्यो, अब
बस्यो बस बस।
खोजिहाल्छ कि काको।
वाह, रानी भित्र पल गर्छ। बाहिर आवाज सुनेपछि ऊ पनि भित्र गर्छ है, च्याउँछ। वाह, थाहा पायो ल। ओके, त्यस्तो यार हन्टर हो नि त।
त्यो एक दुईवटा थाहा पाउने बित्तिकै सबलाई जानकारी भइहाल्छ।
ल माथिबाट अब अरू माउरीहरूले पनि खबर पाइसक्यो। यहाँ हाम्रो रानी चाहिँ यो घारभित्र पसेको भन्ने कुरो। अब स्पिडले माउरीहरू त्यहाँ त्यो घारमा पस्छन् है। यहाँबाट चाहिँ वाउ, यहाँ सुतु तु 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 तु। ल यो इन्ट्रेस्टिङ फार्मिङ हो यार, एउटा बी फार्मिङ पनि। वाउ, यसलाई बुझ्नुपर्छ, यसलाई चिन्नुपर्छ, माया गर्नुपर्छ भनेर हाम्रो गणेश भट्टले भनिसकेका छन्। वाह वाह, ऊ डाकिरहेको छ यार, ऊ साथीहरू पुरा।
एकछिन बस्नु नै, म हिँडेँ।
ल ल ल, म आउँछु, म पुरा यो माउरी सरिसकेपछि आउँछु म। यहीँ राखे पनि हुन्छ भतिजी मौरी त यार। वाह वाह वाह, ए ल पुरै ल पुरा उडेछ, माथि माथि उडेछ हो। ल आयो हुल, लास्ट हुलहरू आयो। ल अब अट्टी न अट्टी बलमा ल हेर, वा बाक्लो हुल आमामा यार, हेत्तेरिका। तर यो अब अहिले त्यो शान्तै हुन्छ, यिनीहरू आफ्नो काममा लागेको हुन्छ होइन। आमामामा पसेको लिएर वा रमाएको छ। जस अब घार भेटियो भने रमाएको छ। त्यो क्विन गेटले गर्दा सानो पाल भयो है, नभए सटट जान्थ्यो नि होइन। हावा चलेपछि माउ रिसाउँछ फेरि। अझै धेरै छ यार। वाह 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 वाह, माउ त टन्नै छुटिएर छ हौ। हेर्न सक्नुहुन्छ तपाईँहरू कसरी। अब यो क्विन गेट लगाएपछि दुःख लाग्दो कुरो, यो भाले मौरीहरू चाहिँ छिर्न सक्दैनन् है। भाले मौरीको साइज र क्विनको साइज चाहिँ त्यसलाई त्यो क्विन गेटमा चाहिँ छिर्न सक्दैन। हेर्नु आमा, ल हेर्नु ल, मौरीको हुल भने त यस्तो हुन्छ त।
बाध्य भएर पछाडि भाग्नुपर्ने हुन्छ म त, डर लाग्यो। आमा ल ल, वाउ, टाउकोमा घुमिरहेछ। ओके, म पनि मौरी पाल्ने किसान हो, पहिले पहिले पालेको थियो कि, त्यसमा साह्रै खासै डर लाग्दैन हो। अब यहाँ है फेरि त्यहीँ फर्क्यो, अहिलेको ठाउँमा फर्केर मौरीहरू, किनभने यहाँ प्रवेशद्वार सानो भएको हुनाले है एकदम ढिलो भयो, मौरीहरू अलिक थाकेको छ। सो उनीहरू आफ्नो उडान समाप्त गर्न चाहन्छ, त्यस कारण त्यहाँ बसिरहेको छु। एकछिन बिस्तारै आउँछ यहाँ। ओके, म्याक्सिमम् मौरीहरू पसिसकेको छ, सो that no worry. ल, प्रवेशद्वारमा कति एकदम भिड छ। मेनली यो कालो मौरी, भाले मौरी समस्या पऱ्यो, यसलाई छिर्न सकेन हो, त्यस कारण त्यहाँ फेरि पोको पर्न गएछ हो। नो प्रब्लम, चाँडै त्यहीँ फर्केर आउँछ बिस्तारै, किनभने रानीको जुन बास्ना छ त्यसले यहीँ तानिहाल्छ। ल, यहाँहरूलाई मैले मौरी यो घर गोला छुटिएर गएको मौरीलाई हाम्रो लोकल किसानहरूले कसरी अर्ग्यानिक र लोकल गुणमा घारमा मौरी राख्छन् भन्ने कुरा यहाँलाई देखाएँ। केही केही ज्ञान यहाँले अवश्य पनि हासिल गर्नुभयो होला।